हेलो एभ्रिवान, नमस्ते मेरो युट्युब फ्यामिली। हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि ल आज चाहिँ म मेरै घरको भ्लग बनाउन लागेको छु। अनि हेर्नुहोस् है मेरो ड्रैगनफ़्रूट फलेको होइन त, अस्ति नै हेर्नुभएको थियो हजुरहरूले। ड्रैगनफ़्रूट पाक्यो साथीहरू। ओ माथि पनि एउटा फुल्दैछ। ए यहाँ चाहिँ ल त, यहाँ चाहिँ नि एउटा फुल्दै पनि छ। अनि यहाँ चाहिँ ल ड्रैगनफ़्रूट पाक्यो, आज यसलाई टिपेर खाने हो साथीहरू। अहिले चाहिँ घाम भएर हेर्नु ढलान माथिको यस्तो घामले गर्दाखेरि सबै ओइलिएर यहाँ चाहिँ नि यो कागतीहरू पनि फलिरहेछ कति धेरै है। वाउ, कागती नि फलेछ, अम्बा पनि फलेछ। यो अम्बा त यति ठुल्ठुलो हुने वाला हो कि रे, अब ओइलियो के बुट्टा। मैले कति धेरै ड्रैगनफ़्रूट सारेको छु नि त। मैले यो यस्तो हो कि साथीहरू, मैले यो ड्रैगनफ़्रूट नफल्दाखेरि म अब यो बुटै फालिदिन्छु भन्ने जस्तो लागेको थियो। अनि यो फलेपछि मेरो इनर्जी आयो। मैले फेरि यहाँ नि सारेँ, यहाँ सारेछु, अनि यहाँ सारेछु। अनि हेर्नुहोस् है मैले कहाँ कहाँ सारेछु। यहाँ अस्ति सारेको यो आँपको बुट्टा। अनि मैले यहाँ चक्कु र ट्रे नै ल्याएको कि। ए यहाँ पनि सारेछु। ए अनि यहाँ गमलामा पनि सारेछु हेर्नुहोस् है। ए यहाँ पनि सारेछु, यहाँ पनि सारेछु। ए यो चाहिँ नि कस्तो पहेँलो भएछ। यो चाहिँ नि बल्ल नयाँ भएर कति राम्रो भएछ है। अनि यहाँ फुलेछ एउटा फेरि। कस्तो ड्रैगनफ़्रूट फलेको मान्छेहरूको हेर्दाखेरि अहिले त यो ड्रैगनफ़्रूट फल्ने सिजन रहेछ। जसको छतमा हेरे पनि यस्तै के, आफ्नो एउटा फल्दा नि यति चमक धमक है। अनि आफ्नो घरमा त एउटै फले पनि के, अब के हो के रहेछ, एउटै फले पनि यति धेरै फले जस्तो लाग्ने। हेर्नु न यहाँ यो के को बुटोहरू उम्रेको ढलानमाथि चराले के त्यो खान्छ नि ए फलफुलको बियाहरू। अनि यहाँ ढलानमाथि आएर गु गर्छ। अनि त्यसको गुबाट यो पयमको बुट्टा के के को ए पयमको अरे यो पिपलको बुट्टाहरू निस्किन्छ। अनि यो पनि त्यसले खाएर गु गरेर निस्केको। अब चाहिँ म ड्रैगनफ़्रूट टिपेर आज सबैलाई चखाउँछु। आइज न बाबु यहाँ, म टिप्छु, आइज न, जल्दी आजा बेटा। I think यो चाहिँ नि व्हाइट कलरको होला जस्तो लाग्छ मलाई भित्र के। के अरे यो व्हाइट कलरको अनि अर्को रुखले चिन रुख के यस्तो यो हेरियो होला रेड कलरको, पिङ्क के पिङ्क हो कि रेड, यो चाहिँ नि व्हाइट कलरको जस्तो लाग्यो क्या मलाई। ल आज होइन कस्तो ठुलो घरको ड्रैगनफ़्रूट त, आमा कितना बढिया है रे बाबा। वाह, यो व्हाइट भनेको त रेडै रहेछ क्या हो सानो। अब काटेपछि थाहा हुन्छ व्हाइट हो कि रेड हो भनेर। आज हामी यसको पोस्टमार्टम गर्न लाग्छौँ अनि हामी सबैलाई खुवाउँछौँ। ए नभन्दै हेर त है, यो सेतोको बुट्टा अलि लामो लामो सित्तो गएको हुँदो रहेछ के। यति चाहिँ मैले पनि थाहा भयो कि किन हाम्रो ढिलो फल्यो भनेको सेतो अलिक ढिलो फल्दो रहेछ, थोरै फल्दो रहेछ। यो चाहिँ हामीले किनेर ल्याएको बजारबाट। यो चाहिँ रातो वाला हो। यो चाहिँ नि छिटो फल्दो रहेछ, धेरै फल्दो रहेछ के। वाउ सम्यो कति राम्रो है बाबा। आज यो सबले चाख्नुपर्छ साथीहरू। यति चाहिँ चराएर आउँछु ल म फर्स्टमा। मेरो यो फलेकै थिएन साथीहरू, हजुरहरूलाई देखाएपछि फलेको कि यो। अनि यो चाहिँ हजुरहरूको साटोमै खान्छ है। कति मिठो।
अमिलो त छैन है फेरि, मेरो ट्वाक्क भइहाल्छ कि फेरि के खायो भने। यो चाहिँ नि अब बजेलाई एउटा, बाबालाई एउटा, आमालाई एउटा, मेरो छोरालाई एउटा। यो कस्तो घामले तातेको हो, एकदम मिठो हो है। तर ए कति ठुलो फलेको कि घरको भनेर किनेर ल्याएको त्यत्रो हो नि। यो एउटै आधा किलोको फलेको। अब सबलाई चाखाउनु पर्दा है। म त यो बोक्रोमा लगाएको नि खान्छु भाइ, कति मिठो हो। म हात धोएर खान्छु अनि सबलाई दिउँ है। ल मेरै हातबाट खुलाउँछु। ल कस्तो छ भन है।
तातो छ।
तातो भयो नि मिठो छ भयो, घामबाट टिपेर ल्याएर भने तातो भएको त।
एकदम मिठो छ।
बोक्रो पनि देखाउनु पर्छ के।
योभन्दा त यो पो मिठो हो त।
यो कस्तो मिठो छ नि है यो।
त्यसको त टेस्टै छैन।
यसको त कस्तो भएछ मेरो घाँटी अझै सन्चो भएको छैन। यो किनेर ल्याएको मिठै छैन, यो कस्तो मिठो अझै घामले तातिएर हो। अब हे नन्दु दिदीहरूलाई पनि दिनै पऱ्यो नि। हे ल खाऊ एउटा,
खाऊ।
खाऊ न एउटा।
के हो? ड्रागन फ्रुट न ड्रागन फ्रुट यस्तो फ्रिजमा हालेर नि त तातो आएको जस्तै छ त। यस्तो तातो आएको जस्तै खा भन्ने
खायो कि खानु?
सेतो हालेर रहेछ है यो त।
अँ मैले भनेको नि सेतो खाले होला यो भनेर।
ल त्यो सेतो
पाकिसक्यो के को 2-3 दिन हो, 3-4 दिन हो, अब कुहिन्छ।
ए आमाले
ल खानु, कति मिठो है यो त।
गुलियो छ नि।
अँ किनेर ल्याएको भन्दा यो मिठो छ।
अहिले बिहानै टिप्न पाए हुन्थ्यो। घाममा भयो।
ल हाम्रो बाले यहाँ घाँस काट्दै रहेछ।
गुलियो छ हो माथिको। मिठो त मिठो छ, अलिक तातो भएर हो।
तातो तातो भयो नि, तातो तातो खाने आफ्नो घरको भनेको यही हो त नि।
पहिला फल बेसीले फलेर ल्यायो त एउटा।
कति मिठो हो कि त सेतो, सेतो झन् मिठो हुँदो रहेछ।
कस्तो हो यो त? यस्तो कति सेतो हो त नि। माथि दियो बाजे बज्यालाई।
दे छैन अब जाने हो।
आज
ए प्रदीप ला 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 एउटा तैँले पनि चाखिहाल। के फुट्ने बजे?
देशी फुल कि के फुल रे? पहिला फलेको क्या माथि ढलान माथि।
सानो चिउचो बताएर
ल हाममा
सानो एउटै हो सब।
घाममा।
एकछिनपछि हान्छ नि भएन।
आची कस्तो केटा हो।
भर्खरै पानी खाएर आज त भएन।
छे। अब पालो बाजेको। ए हाम्रो घरमा फलेको यो खानु त एउटा, यो ड्रागन फ्रुट।
के? ड्रागन फ्रुट?
अँ हाम्रै घरमा फलेको, तपाईँले खान्छ नि त्यो रातो खाले, यो सेतो खाले हो के?
यो के हो नि आमा?
यसको बोक्रो हो, यहाँ देखाएको नि बोक्रो, यस्तो फलेको यी।
यो भरे चाहिँ हो।
अँ मिठो लाग्यो? अझ एउटा खानु, अझ एउटा खानु। अनि यो ड्रैगनफ़्रूट र यो ब्रह्मकमल फुल, ब्रह्मकुमारी कुमारी भन्थेँ कि मैले थाहा नभएर ब्रह्मकमल रहेछ नाम। ब्रह्मकमल फुल एउटै फुल फुल्छ भाइ, यसको अलि सानो हुन्छ, त्यसको ठुलो हुन्छ। फेरि मेरो ब्रह्मकमल फुलको 1 2 3 हो, त्यो त 2 4 5, अनि कता हो नि फुल्न लाग्यो यहाँ 6वटा फुले हो फेरि है। अब बजे चाहिँ नि ऊ त अब चौतारीतिर जानुभएको छ, अहिले आइसी खाना दिन्छु। न यहाँ तपाईँलाई यहाँ कोसेली छ, यो खानु त लाउनु एउटा।
के हो भाइ?
घिउ हाम्रो यहाँ फलेको खानेकुरा खानु, यता हेरेर खानु न। लाम्मा लाम्मा है,
मिठो लाग्छ।
मिठो रहेछ।
हाम्रो यहाँ ढलान माथि फलेको।
यति यत्रो यत्रो गेडा।
त्यो रातो भयो त्यो।
पहेँलो कि
त्यो खर्कटीमा रातो भएको थिएन एउटा यत्रो हो त्यो। यहाँ छ नि फेरि यहाँ रानी जस्तो नङ यति लामो लामो र नङ काटिदिनु पऱ्यो खाँदा खाएपछि। मैले पनि खानु पऱ्यो नि होइन, अघि त तातो तातो खाथेँ, अहिले अलिक सेला खा। स्ट्रबेरी ड्रागन फ्रुटहरू एउटै हुँदो रहेछ।
बाजे यहाँ छन्। बाजेलाई लैदियो।
के लैदियो लैदियो।
यहाँ थियो।
यहाँ खुट्टा हाल्नु त, यसमा खुट्टा हालेर भिजाउनु। खुट्टाको नङ हेर्नु न यहाँ। आज बजेको सर्भिसिङ गरिदिनु पऱ्यो कि बिचरा। मैले हो बजेको खुट्टाको नङ काटिदिने कहिले कहिले बाबाले। आइया यो नङ है कि क्या है रे भाइ यसमा। कति मैला यसो धोइँदैन। मेडिकेयर पेडिकेयर पेडिकेयर हो यो साथीहरू।
खुट्टाको मैले आँखैले देखिनँ।
यो आँखाले नदेखे नि सफा गर्न त सक्छ होला के रे? यसो ब्रुसले घोट्न त पनि पस्दैन, नकाट्नु पनि पस्दैन।
ए यहाँको
मैलो हो त नङ ल यसो ब्रुसले घोट्यो त हुन्छ। बाजेको र हाम्रो माइत बाजेको र बजेको नङ सेम छ। पहिला पहिला त मैले स्पटले काट्थेँ, अहिले त बरु पोखरा बसी बसी अलिक नरम भयो नि। पहिला गाउँमा हुँदाखेरि त बिचराहरू उकालो ओह्रालो कति दुःख गरेको, खाली खुट्टै हिँड्थ्यो पहिला, चप्पल नि लाउँथेन। अनि बजेलाई क्या हामीले सुरुमा चप्पल नलाउने पहिला पहिला, अनि चप्पल ल्याइदिएको त कतिवटा चप्पल जहाँ लायो त्यहीँ बिर्सेर हिँड्ने, बानी नभएर बिचरा। पछि पछि बल्ल बानी भयो। नङको भित्र त के के हो के के हो, चार पाँच फोहोर छ।
कान्छी नातिनी लाएर पो धेरै भयो बराबर।
ल कान्छी नातिनीलाई सम्झ्यो ल कान्छी नातिको छोरी बिरामी छ अनि
हो त नि।
नत्र त अहिले छुट्टीमा आउँथ्यो नि है। खुट्टा निकाल्नु निकाल्नु खुट्टा।
कुखुराले खेलाउँदा पानी छ होला नानी, कुखुराले काट्दा।
यतातिरै भयो अनि मैले खान्छु त नि त्यो।
होइन होइन,
फेरि चोब चोब्नु फेरि
पेटा बसिरहेको छ अरे क्या कुखुराको पेटा।
बाबुलाई भनेको के तपाईँलाई होइन।
हो,
ल निकाल्नु खुट्टा।
मन काटिएको भयो नि। है, पानी आयो।
ल
हेलो हेलो गाइस, पानी परिरहेको छ।
भाग भाग छिटो। पानी पर्यो साथीहरू।
पानी पर्दा त यसलाई पनि हेरेर फालिदिन्छु ला, जाँदै त। पानी पऱ्यो साथीहरू बाहिर। ए हाम्रै घर फलेको ढलानमाथि फलेको ज्याम्बो यति धेरै, दुईवटा बाटामा रोपेको छौँ, यति धेरै भयो। यो लसुन चाहिँ नि त्यो हाम्रो खिलाङको हाजीले ल्याइदिनु भएको, सबै मैलो रहेछ क्या। यो जेठे लसुन भएर बर्खाको पानीले भएर सबै छोरिएको के, त्यही भएर मेरो पालो नि सब छोराइदिएर धोएर अब यसलाई फ्रिजमा हालेर राखिदिन्छु भनेर यस्तो गरेको। अनि हामी गाउँमा बस्नेहरूको लागि के हामीले यो जेठे लसुन चाहिँ नरोपे नै हुन्छ। जेठे लसुन रोप्यो भने पानीले कुहियाइदिँदो रहेछ। हामीले चाहिँ नि चैते लसुन रोप्नुपर्छ है साथीहरू। चैते लसुन छिटो पाक्छ अनि पानी पर्दाखेरि पनि कुहिन्न। अनि के अरे जेठे लसुन चाहिँ नि पानीले कुहाइदिन्छ कि, जेठसम्म त कस्तो पानी परिसक्छ नि त, त्यही भएर जेठे लसुन पानीले कुहाइदिन्छ। त्यही भएर हामीले सबैले चैते रोप्नुपर्ने रहेछ, छिटो पनि पाक्छ। यो जेठे लसुनको नतिजा यस्तो हुन्छ। यो चाहिँ टिमुर, सुलटिमुर। ल अहिले चाहिँ हामी सबै मान्छे पछिको खाजा खायो। बजे दुईटा अनि बाजेले च्यारा भुजा, बाबा र आमाले च्यारा बिस्कुट, यो चाहिँ मैले बाबुले चाउचाउ, यो चाहिँ मैले दुध र कर्नफ्लेक्स। त्यहाँ मैले पन्जा नि ल्याएको थिएँ। यो सनफ्लावरहरू हिजो हाम्रो सबै मैले काटेर राखेको थिएँ हिजो, आज सुकायौँ।
राम्रो माथि मिसौँ है।
यहीँ मिचे नि के हुन्न कि, यहाँ सफा गर्दा किन नाङ्लो ल्याउनु, माथि मिच्न पऱ्यो र।
त यहाँ बज्यालाई बस्न दिउँ त।
गेरा यस्ता हुँदा हुन्, ए यस्ता हुने रहेछन् के बजै यस्ता।
यहाँ बस्नु। ल ल ल यहाँ बस।
ए यहाँ बस्नुहोस्, मिल्छ पिर्कामा।
म बस्न सक्छु त नि।
उसले त हात खोजिदियो।
ए सुकेर होला के बजै, यसको कस्तो गम निस्किँदो रहेछ। ए मेरो त यहाँ नयाँ पन्जा छ।
कोही त उही र नपसेको सुर्किएको रहेछ कि यो त।
पहिला आफ्नो खाजा खानु पर्यो। खाँदा खाँदा
हिमालीले सुर्केको।
अब बजेहरू बिउ काट्न जाने भन्नुभएको थियो कि अरे, पानी पर्यो। अब यही पानी पर्दाको काम। बाबा अलिकति सर्नुहोस् त।
खाना हुने भए त चटनी हालेर खायो।
कोहीले नहुने त नमिचे नै हुन्छ यी। कोही त छैन। यतातिर छुट्टो गर्ने कोही त छैन, कति छ आरे हे आरे भ्यामै।
किन नहुने नै कस्तो आएर यो आए कस्तो आयो हेर्नु यहाँ किन
के हामीले देखेछ, मैले देखेर त हिजो किनेको नि सबै।
त बरु यो सानो सानोमा रहेछ।
यो छैन भने फाल्छु कि मैले।
ए यो पन्जाले त खानै मिलेन। बजेले सबैभन्दा ठुलो रोजेछ। यस्तो रहेछ कि यसरी अड्किने क्या। विदेशतिरको त कस्तो लाम्चो लाम्चो हुन्छ, हाम्रो यहाँको त कस्तो डल्लो हुँदो रहेछ।
कोही त यो पोथी लगाउन, कोही त सुक्दा हालेर जान्छ, चेप्टो छ क्या सुकिरहेको छ।
अब त्यो त सुक निखाँदाखेरि नि उड्छ क्या, उडे उडे नि क्यान्थेन नि त।
सबै आएरै हुन्छ।
यहाँ कुन घोरिलो हो कुन नघोरिलो चिनिने त होइन, छानेर सक्ने त होइन। यही सबै गर्ने हो, धान जस्तो त हो नि, सबै झाऱ्यो। अनि यो चाहिँ हामीले सनफ्लावर सूर्यमुखी फुलको बिया निकाल्दैछौँ है अहिले हामीले। त्यस्तो गर्दा झर्न पर्ने कि हो है, त्यस्तो गर्दा हातमा के
अलि नसुकेको त झर्दो रहेछ के हो।
ढङ्ग भयो
झर्दैन कि कोट्याउने हो, यसरी कोट्याउने। खोइ यो सुकेको कस्तो भयो यो पनि त्यही मुलाको ड्याङ रहेछ, सुक्यो भन्ने मात्रै रहेछ बाबा।
होइन, सुकेको त यी झर्छ नि यसरी।
त्यो ठुलो भएर हो क्या बजै?
त्यो सुक्यो त्यो उसले हात खोजेको छ, यसले बरु खोजेको छैन।
यो पन्जा त नलाउनु पर्यो, हातले लाउनु पर्यो।
भातले सक्नुहुन्छ।
यो चोपहरू लाएर हो कि म त यहाँ हेर्नु कस्तो चोप लाग्दो रहेछ कि, हातको थेरापी हुन्छ।
लेटेर निस्किनु यी गेराहरू।
कति ठुल्ठुलो गेडा हुँदो रहेछ।
धान धान ठुल्ठुला हुँदा रान। मकै छोरा जस्तै है बजे। पन्जा खोल्नु पर्छ होला। पन्जा खोलेर गर्नुभयो बजे। यी यसरी हुँदो रहेछ, मकै छोडाए जसरी गर्ने। यो पन्जा लाएर त भन अप्ठ्यारो भयो। अब हात दुख्छ दुखेन कि अन्त।
अलिक पाकेको रुल रुल हुँदो रहेछ।
त्यो मकै छोडाए जस्तो रहेछ क्या।
बाजालाई पनि ल्याउन पर्थ्यो नि, बाजाले चलाउँछ है मजाको छिटो।
बोलाएर त्यो फोन दिनु त बजे, यता डन्डी दिने त। यस्तो गेरा हुँदो रहेछ कि। ओ बाबा, यो त खैँजरी जस्तो भयो, बजाउनु त एकचोटि। यति गरिसक्यौँ, खोस्टा यति गयो, अझै त्यति छैन त हात चोप चोप चोप।
अब आज त यता आऊ भन, नानीले गरिदिन्छ अहिले।
मोबाइल चार्ज गर्नु बेलामा
2 दिन गरिदिएको फुस्क्यो अरे क्या त्यो।
त्यो पिर्काले त नानी कस्तो लुतु लुतु भयो।
किन बजे त दाइ
त्यहाँ है, त्यहाँ अब भइदियो। यो हालेको कति बसिन क्या यो धागो त।
यहाँ यो झुन्डाउने सिलमुन्द्रीलाई।
सुन खोजेको सुन पाइन, सुन पैसा पायो 2 लाख पर्न गयो।
ओ माइजू, बजेलाई सुन चाहियो रे मामा माइजू होइन, बजे पुष्प बजे र सम्झना माइजू।
अब 2 लाख पुग्यो, सुन खोजौँ हालौँ भन्दा
यो त सुन जस्तै छ त।
यहाँ फुस्यो क्या नि त बसिन।
म कैँची लिएर आऊँ, कैँची लिएर आउँछ है।
कैँची ल्याएर आइज त, बस्नै मानेन क्या नानी।
ए ल ल, यहाँ दुईटा रहेछ,
के जाने
यहाँ फलेको हाम्रो माथि ढलानमा
ठुलै छ बुटा।
एउटा फलेको बजे बल्ल फर्स्टचोटि यति ठुलो फले रहेछ। चिसो अघि खानेलाई तातो भयो, अहिले फेरि चिसो।
फ्रिजमा राखेर यता चिसो बनाउने। यो दाँत त सिरिङ्ग भएको होइन,
खै यी गर्नु त दाँत नक्कली हो कि सक्ली?
होइन न सकली हो यस्तो भएछ क्या।
तपाईँको कति राम्रो दाँत हो,
कहाँ
तपाईँको यो सबै सक्कली हो बजे?
यिनीहरू सबै सकली हो। यो दुइटा चाहिँ मैले उहिले बेसरी सिरे खान्थ्यो, साय त्यो आएको
आगो पनि खान्थ्यो नि है।
पोलेर यो मरेको क्या यो, नत्र त दाँत त छ।
ए प्रभु, बजेको भए कति वर्ष भयो तपाईँ?
बङ्गरा छैन बरु अगाडिको दाँत केही भएको छैन कि नि।
अनि कति राम्रो सिरिङ्ग भयो।
यो दाँत दुखेछ क्या नानी।
बजेलाई मैले सुनको सिक्री पनि कमाइदिइसक्यो, ट्याक्क फिट भयो। बजेको कान लत्किएछ अनि यस्तो भएछ कि बिचरा। अनि अब योले नि काम गरेन भने गुरुङ ब्युटी पार्लर गएर मैले देखेको छु कि त्यो टिकटकमा यसरी यहाँ के लगाएर ट्यापक्क टालिदिँदो रहेछ, अनि त्यसरी टालेर आउने है बजे।
अब त्यसो गरेर
बजे नातिनी गएर फेरि भोलि नहोला गाली गर्नु।
फोन गरेर बोलाउने। मैले फोन गर्न जान्दैन, यहाँ आएर त नानीलाई फोन गरेर निकाल्दा मेरो कान बनाउन जानु पर्यो भन्नु।
गुरुङ कान बनाउने है बजे। अब योले नि काम गरेन भने के अहिले चाहिँ यो काम चलाउ सरकार हो। अब कि यो बजीलाई धेरै सुन भयो कानमा यस्तो लगाऊँ भने पनि।
यिनीहरू त लड्के छैन, यो चाहिँ यसरी बोक्यो क्या। यो अब 30 वर्षै हुन लाग्यो क्या यो लगाएर। मेरो सूर्यले पायो त्यो हङकङमा बोलाएर गयो, त्यहाँदेखि माइला र फेरि पुष्प गयो हङकङ है।
आमामामा। अँ अँ
तिनीहरूले गर्दाखेरि 3 फेर पुग्यो हङकङमा म।
अँ
अब
तपाईँको छोराले बनाइदिनु भएको यो बाजेले?
यो
ए यो सबै?
सबै।
ए
वहीँ हङकङमै कमाएर लगाइदियो। वहीँ हङकङमै मेरो यस्तै गरेर लगाइदियो नि नानी। अब गाउँबाट आउँदा त यहाँ मार चुरमुला, योगरी रौसे चियामुला, ओछलेन मुला, अब के गर्ने, माटे भयो सबै खायो।
तपाईँको कति छ कति?
सबै मास्यो।
अहिले अझै हरियो चुरा नि लगाएछ साउनमा, लभरकै भए पनि।
अब ऊ यहाँदेखि त सबै माझ्यो, फेरि कुरायो लर्कनी यति लामो ऊ थियो सत्य
बजेको सत्य पिरो।
सत्य कन्ठी थियो, खायो सबै।
ए
लिटे पानी आएर चुनमा बुच्चन मुला, ओचुर मानुरी मुला, चबेला खोक्रे हो त्यो तौदे सिंचम
चुए चर। चुरोटको धुलो खाएको दाँतले सिरिङ्ग पारिदियो होइन। हाम्रो सम्झना माइजूको आमा हो बजे।
झन् अझ त्यो पहिले त त्यो बुटोवाले मानुरी लाउँथ्यो नि, त्यो मात्रै थियो कि रे, यताको त सबै खायो।
ए त्यो काँडा काँडा भएको माडुली।
त्यो थियो। उहाँ गएर छोराले
पछि बाजेले योहरू बनाइदिनु भयो हङकङ जाँदाखेरि होइन?
जेठो हङकङ जाँदाखेरि
यो हङकङको सुन हो बजे? ए कतिवटा रहेछ?
हङकङको छु।
1 2 3 4 5 6 7 8 9 10 11, अनि योसँग 12।
हङकङमा कमाइदिएको हो क्या बाजेले। लगाएको त्यहीँ कमाएर लगाएको फुकाले छैन के हो फेरि पनि। फुकालिन भने आइथि युके जाँदाखेरि रित्तै गर्न पर्ने रहेछ त फुकालेर
आइ किन?
त फोटो खिचिदिल त मन नि चुरे
ए पासपोर्ट?
फोटो।
पासपोर्ट त होइन, पासपोर्ट त पहिल्यै थियो होला।
त्यो उसमा फोटो खिच्दाखेरि यो गाना लगाउन नदिने रहेछ क्या।
ए
त्यो हो त बेला हो अहिले पछि युके जाँदाखेरि क्या, पहिले त भो नभन, पहिले त दुई फेर यस्तै लगाएर गएको थियो।
नुन चिया पकाउँछु है म थोरै छ।
अहिले पछि जाँदाखेरि यो लगाउन दिएन क्या, आज जान्छ भन्छ हिरे। फुकालेर बल्ल फोटो खिच्यो क्या, फोटो खिच्यो दबर बल्ल हो चिनी पनि नपाएको खाएर आएको।
ए चिनी पकाम किन?
म त माथि ढलानमाथि हेर्न जान्छु दबर ऊ घर जान्छ।
जाम हिँड्नु, ढलानमा जाम हिँड्नु, हिँड्नु ढलानमाथि। कोहीलाई कि तातो भएर यस्तो तातो भन्यो चिसो खाने मान्छेलाई त। ओइ बजेलाई देखेन।
यो खोजेको यो रहेछ क्या, खोज्यो नि मान्छे खोज्ने नबोल्ने के हो भनेछ म त है।
ए बजेले भन्नुभएको सानोमा भेत्त समातेर हिँड्ने रे, अहिले फेरि हिँड्नु भयो अरे, अहिले फेरि भेत्त समातेर हिँड्ने बेला भयो अरे।
हिँड्ने गाह्रो
गाह्रो छ हौ मलाई भन्नु न बजे। हिँड्न
यस्तो बेला
कति गर्मी। ए म तल बजे आएर गएको, ए दुइटा बजेले त्यही नाङ्लैभरि बनाइसके रहेछ। यही हो सूर्यमुखी।
अब यहाँ छातीमा गाँठो भयो।
ल ल नमस्ते छ ल।
नमस्ते।
ल नमस्ते नमस्ते।
यहाँ कस्तो
ओ यहाँ फलेको हो बजे हाम्रो ड्रैगनफ़्रूट, एउटा फले थियो यहाँ आज टिप चा खायो। यहाँ एउटा मात्रै फलेको, दुईटा फलेको थियो, एउटा कुहियो अहिले हो एउटा फुल खेल्यो बल्ल फेरि।
यो फुल्ने रहेछ हो, त्यो फुल्ने बाटो फुल्दै जाने जरा मोटो हुने रहेछ। मैले एउटामा देख्थेँ क्या।
हजुर रोला त्यहाँ थुनामा हजुर बजे त्यहाँ हजुर बजे रोला ता तर घरि रोसुम तर ता ता घरि रोसुम ता थ्याम ता ता थ्याम ता मलाई चो भन्दा ता बुझौ लिङ्ग्यो पारा सुङ्ग्यो न त चुप।
त्यो ल त साथीहरू आजको भिडियो यस्तै ज्याते प्याते ल्याते क्याते। हाम्रो यतिकै बस्न मन नलाग्दो रहेछ, भिडियो गर्ने भएपछि त गरम गरम हुँदो रहेछ जे गरे नि। साथीहरू हाम्रो रिठा पानीमा यस्तो हरियाली धानबारी छ। यो हरियो हेर्दा हेर्दा आँखा हस्पिटल जानै पर्दैन, आँखाको उपचार राम्रोसँग हुन्छ।
अब तल जानु पऱ्यो, नुहाइधुवाइ गर्नु पऱ्यो, पसिनै पसिना भयो। त्यो साथीहरू, आजलाई यति नै। मेरो भिडियो हेरेर अझै पनि लाइक सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला। Bye bye. हात नि यस्तो भएको छ।